ओ के हो, ड्राइभरलाई सिकाइरहेको छ त? टिकटक।
कस्तो दामी रहेछ।
कसरी टिकट रहेछ?
100 रुपियाँ।
I'm in a new park है। यो चाहिँ दमकको लोकेसनमा रहेछ, दमकदेखि मास्तिर जाने बाटोमा रहेछ। यो चाहिँ न्यू पोइन्ट हो। यहाँनिर चाहिँ फ्रेस पानीहरू रहेछ होइन। खोइ पानी त मैला छ त अन्त। हिरोहरूको इन्ट्री भयो यहाँनिर है। वाकिङ वाक एकछिन एकछिन बिस्तारो म स्लो मोसनमा हालिदिन्छु हल्का। लु सुई सुई उता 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 जानु। यहाँभित्र हेरिदिउँ न के कतिको उयो रहेछ होइन। एरिया त ठुलै जस्तो छ। यहाँ कार खेल्न सक्ने रहेछ।
सर हजुर पत्रकार हुनुहुन्छ हो?
हजुर सर, म पत्रकार हो।
हजुर, यो नयाँ फन पार्क रहेछ अनि अब यसको बारेमा सबै देश नेपालभरिकोहरूलाई चाहिँ प्रचार गरिदिनु पर्यो सर।
हजुर सर, अब यसको बारेमा चाहिँ होइन,
अनि यताहरू के छ अन्त?
यो चाहिँ अब के अरे 3 करोड नेपाली जनताले हेर्नै पर्ने भिडियो होइन। सुन्नु नि, यो यसको टिकट कति हो खेलेको? 100 रुपियाँ। कति राउन्ड खेल्नु पाउने हो? कति राउन्ड खेल्नु पाउने हो?
यस्तो 10-15 राउन्ड हुन्छ।
ल ओके है, thank you. यो कार खेल्नु चाहिँ 100 रुपियाँ लाग्ने रहेछ होइन। 100 रुपिसमा चाहिँ 10 टु 15 राउन्ड यहाँनिर खेल्नु सक्नुहुने रहेछ यहाँनिर। यो एरिया यहाँभित्र छ। सो म अगाडि जान्छु अब। यो अहिले नयाँ भइन्जेल मात्रै यसरी डेकोरेसन गरेको होला होइन। झन्डै भएको हिरो है। कुन फिल्ममा?
हिरो हो, त्यसले गर्दाखेरि मलाई भिडियो भन्दा पनि इमेज चाहिँ गरिराख्नु। सन्जय भाइ आऊ।
झन्डै भएको हिरोहरू छ। आम्मामा, ए भाँचिन्छ हौ त्यो, भाँचिन्छ क्या, के गरेको त्यस्तो? के बजेको? सरी। यहाँ चाहिँ दामी रहेछ है, दामी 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 दामी। हेलो टिकटक भाइरल भइजान्छ है टिकटक है। स्पेसली फर टिकटक प्लेस चाहिँ यहाँ चाहिँ दामी रहेछ, किनभने मैले यस्तो खालको भिन्टेजमा देखेको, धरानको भिन्टेजमा होइन। र यहाँ पनि दामी रहेछ, राम्रो लाग्यो। यहाँनिर चाहिँ टिकटक बनाउँदा सबैजना यहीँ खास गरी यो पार्कमा चाहिँ यहाँ टिकटकको लागि मात्रै आउँछ जस्तो लाग्यो। अहिलेसम्म चाहिँ खासै यहाँनिर इम्प्लिमेन्ट केही देखिनँ मैले।
राउन्ड अफमा हेर्दा चाहिँ के रहेछ भने यो अनकम्प्लिट रहेछ क्या, टोटली कम्प्लिट भएको छैन रहेछ। अब कम्प्लिट हुन्छ होला चाँडै नै, अझै अरू अरू पनि होइन। यहाँनिर जस धेरै फेसिलिटीहरू चाहिँ देखिँदैन। यो चाहिँ के हो? यो स्विमिङ हो कि यो यहाँनिर बोर्डहरू लाउने भयो?
यसमा लगानी उहाँको पनि सेयर छ है।
हो,
हाम्रो चन्द्र भाइले पनि यहाँनिर उयो गर्नुभएको छ।
कसले कति लाख रुपियाँ सेयर रहेछ?
हाम्रो चन्द्र भाइको पनि सेयर छ यसमा। उहाँले 1.5 करोडको उसमा अन्दाजी भन्दा हुन्छ।
ऊ त्यहाँ जाउँ न, ऊ त्यहाँ एक राउन्ड हान्नु त के रहेछ। यो पनि सायद अब स्टार्टिङ नै हो जस्तो छ। यो चाहिँ मेरो अब सेकेन्ड पार्क भिजिट हो होइन, फर्स्ट भिजिट चाहिँ मेरो प्लेनमा थियो। अब यो पनि अब दमकदेखि अलिक माथिको स्थानमा चाहिँ रहेछ। दमकदेखि माथिको स्थानमा चाहिँ अब हेऱ्यौँ अब के के बनाएको रहेछ यहाँनिर। यो प्लेनमा साउन्ड दिन्थ्यो तर चाहिँ विदाउट साउन्डवाला यहाँ त खालि स्ट्याचुहरू जस्तो मात्रै रहेछ, सबै क्यामलहरू होइन। कस्तो रमाइलो लागिरहेछ नि यो पार्कमा, तर कम्प्लिट चाहिँ भएको छैन रहेछ है,
एकदम रमाइलो छ। कम्प्लिट हुँदैछ अब, सबै भइरहेको।
कम्प्लिट भएको छैन रहेछ। यो चाहिँ के रहेछ यिनीहरूको सायद यो नाइट सिनहरू बोटिङहरू गर्नुको लागि उयो गरेको रहेछ यो चाहिँ है।
यो बोटिङ गर्ने ठाउँ हो।
जस राम्रो रहेछ। त्यो माथिको चाहिँ स्विमिङ।
त्यहाँनिर भने बोटिङ गरेको होला, त्यहाँ यसो फोटो खिच्नु।
ए ओ माम्स, यो जापानिज कटेज हो, जापानिज कटेज है। ए कहाँ गएछ भनेको यहाँ पो आएर बसिरहेको रहेछ हेर आमा दुईजना त है। तिमी पनि यहीँ बस्ने हो जापानिज कटेजमा? बस्छौ नि त, एक सुट गरिदिन्छु नि, बस न अनि, नरिसाउ न अनि, त्यहाँ बस न। लु लु एक डान्स जाओस् त तिम्रोबाट, देऊ न एउटा डान्स जाओस् न। बम्बई चाहिँ आयो मेरो दोस्त भनेको, छिटो न, रुमाल ल्याउ कहाँ छ? ए यहाँ चाहिँ हिमाल बनाएको जस्तो। कुन चाहिँ हिमाल हो? आमामा तेन्जिङ दा को हिमालमा चढ्ने? हिमालमा चढेको? ल म पनि चढिदिन्छु। ल क्लाइम्बिङ गऱ्यो हामीले हिमाल। ओके, यहाँभित्र त दामी आर्ट पो गरेको रहेछ त हौ। के यस्तो सोलर छ त यहाँ त अन्त। आमामा, दामी। हेलो गर दुईले, I love you भनिदेऊ। यो चाहिँ वेस्टपट्टिको होइन कर्नरतिर म जाँदैछु, जहाँ चाहिँ यसको एन्डिङ छ होइन। यहाँदेखि र यो पनि एउटा फल्स होला होइन, फल्स जस्तो छ यो पनि, तर अहिले सुरु भएको छैन, चालु भएको छैन रहेछ। यहाँ रहेछ टक्क लेख्नु म यहाँबाट भ्यू देख्छ। यसको एरिया चाहिँ लगभग टन्नै रहेछ भने यहाँ अझै सामानहरू हाल्नु बाँकी रहेछ। Under construction. यो चाहिँ इनसाइडको है गाइज, इनसाइडमा सायद यहाँ प्रोजेक्टरहरू के के लगाएको छ, यहाँ केही हुन्छ होला। यहाँभित्र बस्नुमा के रहेछ? ल भन्दा यो पार्कको नाम के हो?
दमक फन पार्क।
दमक फनकार है। कहिलेदेखि यो सुरु भएको?
यो कार्तिक 1 गते ओपनिङ भएको हो।
ल ओके, thank you है। दमक फनकार चाहिँ भर्खर भर्खर स्टार्ट भएको छ। यहाँभित्र चाहिँ बच्चाहरू खेल्ने रहेछ होइन, यस्तो रहेछ यहाँनिर चाहिँ। हेलो, इन्जोय हुँदैछ? यहाँनिर चाहिँ धेरै दामी रहेछ क्या सबै खेल्ने चिल्ड्रेनहरूलाई। हाई, मजा आयो? ल आऊ तिमी पनि। फरेन टाइपको जस्तो लाग्यो, विदेश टाइपको हेर। यहाँ रहेछ अलग्गै फेरि हो। लु उफ्रा उफ्रा जाऊ, तिमी पनि उफ्रा लु, जाऊ न लु, माथि माथि उफ्रा लु, अँ माथि माथि उफ्रा न। यहाँ चाहिँ यस्तो रहेछ, सबै कुरा रहेछ क्या यहाँ चाहिँ available, everything available inside the room है। म यताबाट छिर्दै गएँ है त। बाटै छैन रहेछ। चढ्दैमा त हामी पनि केटाकेटी जस्तो है। के खेल्यौ तिमीले? नबोलेको? यस्तो रहेछ यहाँ चाहिँ, दामी रहेछ है सबै खेल्नेहरू होइन। यहाँदेखि रहेछ, दुईवटा टनल रहेछ हो। यहाँबाट चाहिँ यस्तो रहेछ। जस नानीहरूको लागि चाहिँ एकदम रमाइलो खालको ठाउँ रहेछ भन्नु होइन। केटाकेटीहरू आउने ठाउँ रहेछ, केटाकेटी आएर चाहिँ यहाँ धेरै इन्जोय गर्न सक्ने ठाउँ रहेछ होइन। तर रुममा चाहिँ अलिकति गर्मी जस्तो लाग्यो क्या, अनि टोपी नै उतार्नु पऱ्यो। अब यहाँ नानीहरूलाई त टेक केयर त गर्नु पऱ्यो होइन। उहाँ चाहिँ नानीहरूको गार्जेनहरू चाहिँ फेरि वेटिङ गर्ने यो रहेछ। ल बहिनी thank you, गयो ल। सो गाइस मैले अहिले भर्खरै यो होइन यो रुममा चाहिँ त्यस्तो खालको फेसिलिटीहरू रहेछ जो त बच्चाहरू चाहिँ धेरै इन्जोय गर्न सक्ने रहेछ गाइस। अब यहाँको स्पेसल स्पेसल चाहिँ त्योहरू रहेछ। दामी दामी। ल गाइस है, यो चाहिँ इन्ड अफ our video होइन, जो चाहिँ यो फन पार्क दमक फन पार्कको छ। अब यो लास्टमा एन्डिङ गर्न चाहेँ मैले र यति भन्दै होइन, यो ठाउँमा अवश्य आउनु होला, भिजिट गर्नु होला होइन। र thanks for watching. Okay Baba, see you.